हाम्रो नेपालमा।
D for dog. ओए स्मृति,
किन भन्?
त ठुलो भएपछि के गर्छस्?
म त ठुलो भएपछि बिहे गर्छु। अनि त के गर्छस् नि?
म त बिहे गर्दिनँ।
किन नि?
हेर, बिहे गरेपछि त बुबाले पेट बोकाइदिन्छ अरे, बुझिस्?
छ्या, त त।
अनि थाहा छ, बच्चा जन्माउन आए त साह्रै गाह्रो हुन्छ अरे, त्यही भएर म बिहे नगर्ने।
हे, तिमीलाई कसले सिकाउँछ यस्तो कुरा? चुप लाएर पढ।
हस्।
आया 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 आया, बहुत चोट लागेछ रे हाम्रो।
होइन दाजु, बाटोमा के हालत बनाएर बस्नुभएको तपाईँ?
हामीलाई गाडीले हानेछ।
गाडीले हान्यो रे?
अरे भाइ, अस्पताल त जान्थ्यो हाँ, जब मलाई गाडीले हान्यो त फेरि म गाडीको पछि पछि दौड्यो हाँ, त दौडिरहेको थियो फेरि झ्याप्प रोकियो, त गाडीको पछाडि लेखेको रहेछ पर्खी बस फर्की आउनेछु भनेर, त फेरि हामी यहाँ पर्खेर बसेछौँ।
यो दाइ पनि कस्तो होला, त्यो त गाडीमा लेखेको मात्रै हो, आउँदैन त्यो फर्केर। हिँड्नुहोस् जाउँ अस्पताल।
ए त्यसो भए साला त्यो गाडीवाला बहुत झुट लेखेछ हाँ गाडीमा, त हामी सोचेछु ऊ पक्का फर्केर आउँछ।
यस्तो बेला त अस्पतालै जानुपर्छ त, जाउँ हिँड्नुहोस् अस्पताल। बिस्तारै।
स्कुटी यही छोड्ने?
यहीँ छोडिदिनु अहिलेलाई।
ए अघिदेखि म त म्यासेज आयो भन्ठान त तैँले पो झुकाएर हा नपढेर मलाई जिस्काएर बस्ने त, पढ्न छोडेर मलाई जिस्काएर बस्छस्?
कैलाश पिङ खेल्न जाने होइन?
गाउँमा गएर फेरि त्यहाँ उपद्रो मचाउने होइन नि। गाउँका बालबालिका अपहरण भएको थाहा छ कि छैन तिमीहरूलाई? नयाँ मान्छे देखिने बित्तिकै त्यहाँ हाम फालेर गइहाल्ने होइन, सुन।
हे सिकाउनु पर्छ नि तपाईँले मलाई।
ए ईश्वर, के गर्ने होला यो केटीलाई? म त नसक्ने भए बाबै नि त।
के छ यार तिम्रो खबर? क्या सम्झिरहेको छु यार तिमीलाई मैले। तिमीलाई चाहिँ मेरो याद आउँदैन क्या हो?
हेर हेर यसको पारा, कोसँग गफ लडाउँदैछ, त्यही भएर पो बिजी छु बिजी छु भन्दो रहेछ। तेरो बाजेको चुप्पाचुप्पी, मलाई चाहिँ बिजी छु भन्ने अनि आफू चाहिँ केटीसँग गफ लडाएर बस्ने।
कस्तो टाइम आएछ यार जीवन त पनि। मेरो गर्लफ्रेन्ड कहाँ परी क्या परी भेट्न बोलाइरहेको छ आज यार, बोझ हुने भयो।
ओ केटा हो, के छ यार, सन्चै छ नि तिमीहरू?
ओहो यार, बस बस यता आइज।
ल यार जीवन के छ?
ओहो ठिक छ यार।
ओ लाउरे के छ यार हाम्रो लागि कोसेली?
ल यार त्यसमा नि चिन्ता मान्नुपर्छ यार, ल्याएको छु नि यार मैले कोसेली।
लोकल खाँदा खाँदा वाक्क भयो यार, महँगै रक्सी खाने रुस्लान।
ल ल खाऊ खाऊ केटा हो, मोज गर।
ल यार तैबाट सुरुवात गर्न त। दिइहाल्न के हेर्छस्?
हेर हेर जडियाहरू बाटोमा जाँदाखेरि बसेको।
बच्चाबाट ठुलो कुरा गर्छस्, पड्काइम तँलाई, जा।
ए यस्तो जडियाहरूसँग बोल्नु हुँदैन, जाऊ।
ए लौरे, यस्ता बच्चा देखेर के टोलाइरहेको?
होइन यार साथी, गाउँमा त राम्रा राम्रा फुलहरू फुल्या रहेछ नि त हौ।
यार यस्तो बच्चा देखेर के टोलाइरहेको लौ रे? गाउँमा त तरुनी कति छन् कति, 101 मिलाइदिन्छु, हिँड्न त।
हो र यार।
बरु जाउँ। यस्तो के टोलाएर बस्नु, जाउँ, बच्चादेखि टोलाउँछ यार।
ल ल जाँदै गर, म एकछिन आउँछु है। हेर केटा हो, तिमीहरू जेसुकै भन, तर म आफ्नो लक्ष्य बदल्नेवाला छैन होइन। तर यो फुच्चीहरूलाई हात नपारी म कहाँ छोड्छु र?
साला दलाल, त यो गाउँमा आएको रहेछस् होइन केटी फकाउनको लागि? तेरो योजना आज म चकनाचुर बनाइदिन्छु। यो गाउँबाट त कहाँ जान्छस् र?
होइन, कति रक्सी मात्र खान सक्यो भने मामा भित्र खाना सेलाएर अररेर बसिरहेछ। यही पाराले रक्सी खाइरह्यो भने त मामा अल्पायुमै उहाँ नर्कमा गइन्छ।
के भन्छ रे भान्जी, नर्कमा जान्छ रे?
गइन्छ, नर्कमा गइन्छ,
अनि भान्जी यो छ नि, यो के भन्छ रक्सी बनाउने मान्छे पनि नर्कमा जान्छ?
जान्छ,
अनि त्यो रक्सी बेच्ने चाहिँ?
त्यो पनि नर्कमै जान्छ।
अरे भान्जी नानी, त्यसो भए त हाम्रो कुनै चिन्ता छैन रे। किन थाहा छ? किनकि रक्सी बनाउने मान्छे पनि नर्कमा जान्छ, रक्सी बेच्ने मान्छे पनि नर्कमा जान्छ, अरे म पनि नर्कमा जान्छु। अरे रक्सी खान उहीँ पाइहाल्छ, दिने मान्छे पाइहाल्छ, बेच्ने मान्छे पाइहाल्छ, त हाम्रो के चिन्ता छ?
अरे शिव, यी मामाको बुद्धि पनि कहिले आउला भने। हेर्नुहोस् मामा, यसरी रक्सी खान छोड्नुहोस्, बरु एउटा राम्री गतिली माइजू खोजेर ट्याक्कसँगले बिहे गर्नुहोस्, घर जाउँ गर्नुहोस् के मामा, घर जाउँ गर्नुहोस्।
होइन के भन्छ रे भान्जी नानी? अरे हामी सेतै भएर फुलेको बुढो मान्छेलाई अहिले बिहे गरेर सुहाउँछ?
अब
फेरि कसले पत्याउँछ भने?
ले हाम्रो मामालाई कसले भन्यो बुढो? यस्तो हेर्दाखेरि स्विट 16 जस्तै कति राम्रो कलिलो देखिनुहुन्छ। स्विट 16को ट्रिपल चौबर त हो नि, धेरै त कहाँ हो र, होइन मामा? बिहे गर्नुहोस् मामा, बिहे गर्नुहोस्। हामीलाई नि मामा घर आउँदा कति रमाइलो हुन्छ, टक्क माइजूले तातो घिउ झानेर झ्वाइँ भातमा हालिदिँदा खाँदा कति मिठो हुन्छ। अहिले हेर्नुहोस् न, आफैले भित्र मरिमरि मामा घर आउँदा पनि पकाउनु पर्यो। अब हजुरको पनि कोही सहारा छैन, बिचरा त्यो कुनै पनि कोही सहारा छैन। सहारा नभएका नभएका मिलेर ट्याटुक्क पारेर टेन्टर मेन्टर गरिहाल्नुपर्छ के मामा। धेरै सोच्नुहुन्न के मामा, दारी फुलेर त्यस्तो भइसक्यो। बिहे गर के मामा, बिहे गर।
तिम्रो मतलब मैले त्यो नेपाल दाईको बुढी पुनमलाई बिहे गर्नुपर्ने?
सही भन्नुभयो मामा, सही भन्नुभयो। हेर्नुहोस् मामा, तपाईँले कलशलाई आफ्नै छोरी जस्तो गरी पाल्नु भएको छ कि छैन? बिचरा कलशका बुवा उतिखेर हराएका कहाँ गयो गयो अत्तो पत्तो छैन। कलशकी आमाले अहिले अर्को बच्चा पाएर त्यत्तिकै अलपत्र पर बसेकी छिन्। बरु मामा त्यो कलशकी आमालाई ट्याक्कसँगले घर भित्राएर टेन्टर मेन्टर पारेर बिहे गर्नुहोस्। हुन्छ के मामा, हुन्छ। बढी दारी सुमसुम गर्नु पर्दैन के मामा, हुन्छ भने। तेरी राम्री पनि छे मोरी।
ल ल भान्जी नानी, विचार गरौँ ल। अहिले भने अब खाना खाउँ न है। ल ल जाउँ ल।
खाना सेला दाउरो भइसक्यो। लु लु लु, गइहालौँ मामा, जाउँ जाउँ। कहाँ यो बोकेर भने यही त छोडिदिनु, भात खाने बेलामा पनि
ए रक्सी, ए ल ल ल ल।
यस्तो बेकारै खाएर यहाँ।
कति छिटो हिँडेको हौ। तिमीहरूलाई मेरो हातमा नपारी म कहाँ छोड्छु र?
बालक, बाबाको भिक्षा नदी जान्छौ?
ए मसित पैसा छैन छोर। ए के गर्छु जोगी, छोर मेरो बाटो।
साला नेपाली चेलीबेटीलाई बम्बईको कोठीमा लगेर बेच्छस्, साधारण सिम्पल मान्छेको पुस्तकमा हिँड्छस्, शरम छैन तँलाई? तँ जस्तो राक्षसलाई आज म जान दिन्न।
चाले जोगी, त नतिर्ने भइस है। ल तँलाई ल। CID colonel.
CID गर्न आज त मेरो पन्जाबाट खस्केर कहाँ भाग्छस्?
आइया
हे साला, साला जिन्दगी चाहिँ जेलमा छ।